Ladies and gentlemen, welcome to Legends Talk, powered by Legendary Jeep. And the legend with me today is no other than Legend Santosh Pant. Welcome.
नमस्ते नमस्ते भाइ।
सन्तोष दाई, जिन्दगी त पहिला पहिला हामी सानसानो हुँदाखेरि, दाईहरू अलि ठुलो हुँदाखेरि साह्रै लामो छ जस्तो लाग्थ्यो नि,
म त्यति सोध्दै सोचिनँ त्यो बेला नि,
सोच्नुहुन्न थियो कहिले पनि?
लामो छ कि छोटो छ कि के भन्ने। जुन बेला आयो त्यो बेला त्यस्तै नै चलाएँ कि मैले। बच्चा बच्चाकै रमाइलोबाट गयो, त्यत्तिकै उफ्रिँदा उफ्रिँदै गयो। है, जवानीमा सधैँ जवानी हुन्छु भनेरै लागेर गयो। अहिले पनि जवानै जस्तो लाग्छ, बुढेसकाल कहिले लाग्दैन लाग्दैन।
फरक के छ त अनुभव?
अब फरक त्यही हो, एउटा पिरियडमा चाहिँ मलाई गाह्रो भएको चाहिँ पिरियड के थियो भने भर्खर बिहा गर्दाखेरि जागिर खाएको थिइनँ है, श्रीमतीको चाहिँ जागिर थियो, मेरो चाहिँ जागिर थिएन। त्यहाँबाट यसो स्वास्नीको जागिर भयो, अब स्वास्नीको कमाइले खाएर बस्ने जस्तो पनि भनियो, लाग्यो नि आफूलाई। अनि त्यो जागिर नपाउन्जेलसम्म चाहिँ अलिक पीडा थियो। अनि जागिर पाइसकेपछि पनि त्यो बेला पहिला मैले लालीगुराँस कल्चर सेन्टरमा चाहिँ एज अ म्यानेजर काम गरेको, तलब 250 रुपियाँ थियो, त्यतिले नै पुग्थ्यो, पुग्नु त
सुन आउँथ्यो नि त 250 रुपियाँमा, आउँदैन थियो?
आउँदैन थियो त्यो बेला, आउँदैन थियो। सुन्न आउने त त्यो 250 भने त्यो त 25-26 सालतिर चाहिँ आउँथ्यो, त्यो बेला त आउँदैन थियो। त्यो बेलाबाट अब मैले बच्चा कसरी जन्माउने, बच्चालाई कसरी गर्ने, त्यसको लागि पैसा कति, त्यो पिरियडमा चाहिँ सर्टेन भनौँ न, मैले 20-21 वर्षको बिहामा गरेँ भने 30 वर्षसम्मको टाइमलाई चाहिँ मलाई अलिक गाह्रो भएको थियो।
अब त्यो लालीगुराँस कल्चरल सेन्टरको जुन सुरुवात थियो नि, त्यो सुरुवात जीवनको यो कालखण्डमा पनि कुनै न कुनै तरिकाले कल्चर, पर्फर्मेन्स, अडियन्स, कलाकारिता, त्यसको एकरूपता चाहिँ छ होइन?
छ, त्यो चाहिँ चलिरहेछ। किनभने त्यो बेला चाहिँ के हुन्थ्यो भने हामीले त्यो लालीगुराँस कल्चर सेन्टरमा विदेशीलाई ल्याएर देखाउँथ्यौँ, टुरिस्टहरू आउँथे, 150 रुपियाँको टिकट हुन्थ्यो। पहिला त 50 रुपियाँ थियो अझ, पछि गएर त 150 भएको थियो। अनि त्यही टुरिस्टहरूलाई देखाउनु उयो हाम्रो एक्ज्याक्टली त्यही हो, मुजुर डान्स, हाम्रो शेर्पा डान्स, झाँक्री डान्स, मुजुर डान्स, शेर्पा डान्स, नेवारी डान्स, अनि त्यो कुमारीको डान्स, यिनीहरू नै हो देखाउने।
झाँक्री, मुजुर डान्स त्यही हो नि त होइन? नेवारी। त्यसो भए त्यहीँबाट सुरुवात भयो। जति यो कल्चरल ट्रुपहरू अन्य रेस्टुरेन्ट्सहरूमा, अन्य चाहिँ नि होटेल्सहरूमा गर्ने पनि करिब करिब त्यसैको रेप्लिकेसन थियो होइन?
सबभन्दा पहिला त्यो गरेको यो हाम्रो अन्नपूर्ण होटेलबाट चाहिँ त्यो लाल दरबारभित्र चाहिँ त्यहाँ देखाउँथ्यो। त्यो लालीगुराँस कल्चर सेन्टरकै मान्छे त्यहाँ म्यानेजर भएर काम गर्थ्यो पहिला, गौरीशङ्कर आचार्य भन्ने हुनुहुन्थ्यो। पछि उसले आफैले त्यो थाहा पाएर सहदेव शमशेरका ऊ पहिला काम गर्ने, अनि त्यहाँबाट उसले त्यो थाहा पाएर अनि उसले यता लालीगुराँस कल्चर सेन्टर भनेर हामीले मनासुमा खोलेको थियो त्यो
अब आफ्नो जीवनको त्यति बेलाको कलाकारिता, त्यति बेलाको त्यो कल्चरसँगको सामिप्यता, सडनली यो तपाईँले फिल्म पहिला गर्नुभयो कि टेलिभिजन पहिला गर्नुभयो?
फिल्म।
फिल्म पहिला गर्नुभयो होइन? क्यामेराको पहिलो तपाईँको चाहिँ नि साक्षात्कार फिल्ममा भयो होइन? कुन फिल्म थियो?
बदलिदो आकाश
लामै थियो रोल?
थियो, मेरो मारवाडीको रोल थियो, हाम्रो लक्ष्मीनाथ शर्माले गर्नुभएको। यो मारवाडी क्यारेक्टर अरू कसैले गर्न सक्दैन, तिमीले नै गर्नुपर्छ भाइ भनेर उहाँले आएर भन्नुभयो। अनि हाम्रो निरसाजी हुनुहुन्थ्यो त्यहाँ, मेन लिडिङ रोल उहाँको पनि थियो। त्यो चाहिँ चितवनमा गएर गरेको थिएँ। त्यो फिल्म गर्दाखेरि चाहिँ मैले पहिलो अनुभव चाहिँ के गरेको थिएँ भने अब म जिन्दगीमा फिल्म गर्दिनँ भन्ने भएको थियो।
किन?
एउटा त के भने मलाई पावर चस्मा यत्रो यत्रो ऊ भएको है, त्यसरी पनि पावर भएको चस्मा, त्यसमाथि चितवनमा भण्डारा भन्ने ठाउँमा सुटिङ भएको, 12 त्यस्तै 10, 11, 12 बजीतिरको घाम होला, त्यसमा यत्रबाट त रिफ्लेक्टरले मुखमा हानेको छ, डाइलग बोल भन्छ आँखा खोल्न सकेको छैन। अब त्यसै त पावर त त्यो ऐनामा त्यो लागेर यो पोलिरहेको छ कि भित्र, त्यो सनग्लास यसो गर्ने हुन्छ नि, त्यस्तै गरेर पोलिरहेछ।
अरे
अब म त डायलग चाहिँ बोलेको छु, आँखा बस्ने हेरेर, अब आँखा हेर्नुहोस् कसरी हेर्ने, देख्नै सकिन्न। अनि त्यसपछि मलाई के अनुभव भने ओहो यो गाह्रो रहेछ यो। अनि त्यसपछि आयो फिल्म त खेलियो डबिङ, सबभन्दा नमन पर्ने, किनभने त्यो बेलामा त हाम्रो त ऊ थिएन, हेर्ने सिस्टम थिएन, त्यो चक्का घुमायो, नागरा घुमायो, अनि नागरा घुमाएर अनि चट्ट सुनेर टुक्क गरेर नि बोल्नुपर्ने के, त्यो टुक्क फुत्केला भन्ने त्यही मात्र कन्सन्ट्रेसन भइराख्ने।
त्यो नागरा घुमेपछि
अनि त्यो जुन फिलिङले आफूले डायलग बोलिएको हुन्छ त्यो आउँदै नआउने कि त्यहाँनिर।
बदलिँदो आकाश कुन सालको कुरो दाइ यो?
यो होला 40 सालतिरको कुरा होला कि,
40बाट आज हामी
40 39 40 त्यस्तो
78मा पुग्यौँ। अहोरात्र चलिरहेको छ श्रव्य दृश्यको काम, होइन?
चलिरहेको छ। मजै लाग्छ, यो एउटा नसा हो। कस्तो भने यो नभयो भने चाहिँ मैले के मिस गरेँ भन्ने चाहिँ हुँदो रहेछ। यो र हाम्रो दर्शकको माया।
तर अर्को कुरो छ नि, यो कन्टिन्यू गर्नका लागि एउटा त्यसको रस त आफ्नो ठाउँमा छ, तर त्यो अडियन्सले जुन जुन बेला तपाईँलाई रेकग्नाइज गर्छ नि, पहिलोचोटि तपाईँलाई चाहिँ नि श्रव्य दृश्यको काम गर्दा, स्टेजको कुरा छोडिदिउँ, श्रव्य दृश्यको काम गर्दाखेरि पहिलोचोटि अडियन्सले रेकग्नाइज गरेको तपाईँलाई कहिले अनुभव भयो?
त्यो त यो बदलिँदो आकाशपछि पनि रेकग्नाइज गरेको मान्छेहरूले, तर एकदम धेरै मासमा चिनिने भने चाहिँ जब मैले चाहिँ टेलिफिल्महरू गर्न थालेँ। नेपाल टेलिभिजनमा चाहिँ त्यो बेलामा हाम्रो भागमा एक महिनामा एउटा आउँथ्यो, त्यो बेलामा नि एक महिनामा एउटा टेलिफिल्म पर्थ्यो। तिनीहरूमध्ये पनि लौ आयो, दोषीको होइन, कठै, यिनीहरू टेलिफिल्महरू छ नि, यिनीहरूले चाहिँ धेरै नै चिनायो कि त्यो चाहिँ अलिकति हँसाउने खालका टेलिफिल्म र यथार्थवादी थिए।
हो। अब अहिलेको जेनेरेसनलाई सन्तोष पन्तका प्रारम्भिक दिनका टेलिभिजनका कार्यक्रमहरूको बारेमा सुनायो भने म अलिकति उनीहरूको चाहिँ नि मन मस्तिष्क कता कता उडेको जस्तो देख्छु, चिन्दै चिन्दैन, कामको रेकग्निसन छैन। तर for the benefit of that age group, तपाईँले नेपाल टेलिभिजनमा विभिन्न चिजको सुरुवाती कामहरू गर्नुभयो। त्यसमा सबैभन्दा ठुलो काम चाहिँ नि त्यस्तो अप्ठ्यारो फर्मेटहरूमा पनि तपाईँले मल्टिपल रोल्सहरू, सन्तोष पन्तले एउटै सिरिजमा कति 6-7 वटासम्म क्यारेक्टर,
8वटा 7वटा जतिको एउटा चाहिँ त्यही नरिसाउनुहोस् है भन्ने एउटा मेरो सिरिज थियो। त्यो चाहिँ एभ्री 15 दिनमा फोर्टनाइट प्रोग्राममा थियो, 15-15 दिनमा आउँथ्यो। त्यसमा चाहिँ मैले एउटामा 6-7वटासम्म चाहिँ क्यारेक्टर गरेको छु। त्यो चाहिँ पहिलो क्रोमा टेक्निकको चाहिँ बनाएको हो।
हो,
त्यो गर्दाखेरि जुन एकजना हामीलाई पढाउन आउनु भएको थियो, एउटा जोन्स चेसेस्क्लु हो कि भन्ने चाहिँ एकजना हुनुहुन्थ्यो, उहाँले नै
केशव सुक्लु इथाका कलेजको होइन?
उसले आएर चाहिँ भन्दाखेरि यो मैले बनाएको यो भनेपछि उसले विश्वासै गरेको थिएन कि कहाँ बनायो भने यही नेपाली टेलिभिजन स्टुडियो पोसिबल छ भनेर बनाएकै यही हो भन्दाखेरि छक्क परेको थियो कि त्यो चाहिँ।
त्यही त, त्यो हाम्रो त्यो प्रारम्भिक दिनमा अब हामीले पनि दाईहरूले केही समय गरिसकेको टेलिफिल्म र टेलिभिजन टेक्निक्सहरू हेरेर नै रहर जाग्या हो। हाम्रै यत्रुका वर्ष भइसक्यो, दाईको त अझ लामो यो। अब जुन टेक्नोलोजीको फड्को हामीले मार्दै गयौँ नि, आफ्नो करियर, आफ्नो दर्शकहरूसँगको चाहिँ नि सामिप्यता बढ्दै पनि गएको, टेक्नोलोजीले पनि फड्को मार्दै गएको, तपाईँलाई चाहिँ नि त्यसले इरिटेट गर्यो कि तपाईँलाई त्यो टेक्नोलोजीले झन् उक्सायो आफ्नो करियरमा?
अहिले त मैले वास्तवमा भन्नु उत्साह नै है कि, किनभने जस्तै अहिले नै बाहिर भनौँ न, यो अहिले लाइट अहिले भनौँ न, यो के पनि छैन, कस्तो हामी इजिली हेर्न सकेको छ, इजिली बोल्न सकेको। हाम्रो पालामा कहाँ यस्तो हुन्थ्यो, गालै पोल्ने रातो त्यो हजार हजार वार्डको मान्छे खलखल पैसा आउँथ्यो, त्यो छिनछिनमा यसो यसो गरे गरे गर्नु पर्थ्यो।
हो,
अनि जस्तै भनौँ न, अब त्यो एडिटिङ गर्दाखेरि पनि जुन हाम्रो एनालगबाट गर्दाखेरि एकताले फुत्केपछि त फेरि पुरै गर्नु पर्थ्यो नि त, गाह्रो थियो नि त।
पुरै गर्नु पर्थ्यो।
अब अहिले त जुन सिन जहाँ गरे त ख्वाप्ला ख्वाप्ला हालिदिनु पाइने भयो नि त, होइन? डबिङ गर्ने कुराहरूलाई पनि भन्नु, अब पहिला पहिला त ट्याक्क आउनु पर्थ्यो, ठ्याक्कै मिलाएर बोल्नु पर्थ्यो, नत्र मिल्दैन भन्थ्यो, टेन्सन हुन्थ्यो यो डबिङ भयो।
हो, फेरि एक्सप्रेसन नमिल्ने।
अब अहिले त राजीनामा ल मैले यसरी बोलेको छु, ट्याक्क राखेर ल राजीनामा है भने खर्र आफूले त्यो डायलग पनि त्यो एडिटरले टकटुक तान्दुलो ट्याक्क मिलाइदिइहाल्यो, धेरै ऊ भयो नि। तर एउटा कुरो चाहिँ के भने मान्छेहरूमा अहिलेको यो नयाँ जेनेरेसनको डिरेक्टरहरूमा चाहिँ मैले एउटा के पाएँ, अलिकति क्रिएटिभ त छन् त, अलिकति के भएछन् भने अब हामीले सर्ट डिभिजन गर्छौँ कि पहिला पहिला जे लिनुपर्ने त्यो चाहिँ ठ्याक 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 यो ओएस, यो ओएस, यो क्लोजअप लिन्छु, यो चाहिँ लङ सर्टमा लिन्छु, यो सजेसन सर्ट भन्ने यसरी ब्रेकडाउन गरेर ठ्याक्कै स्क्रिप्टमा मिलाएर त्यो अनुसारले चाहिँ खिचिन्थ्यो। अब अहिले त जुनसुकै सर्ट कलाकारलाई चाहिँ गाह्रो, 3-4 ताली एउटै डायलग बोलिरहनु पर्ने, उसलाई चाहिँ चोइसेस भयो कि, किनभने त्यो रिल नजाने डिजिटल फर्मेटले गर्दा त।
त्यही त।
अनि एउटै कुरोलाई हरेक जग्गा सजेसन पनि खिचायो, लङ सर्ट पनि खिचायो, क्लोजअप पनि खिचाएको छ, मास्टर पनि खिचाएको भन्छन्, त्यही एउटा कुरो गर्ने त्यस्तो चाहिँ भएछ।
तपाईँले अब त्यो पुरानो तरिकाले काम गर्न सुरु गरेको अहिले जसरी हाम्रो क्रुमा भनौँ न, हाम्रो छोराहरूको उमेर अथवा त्योभन्दा पनि कान्छा भाइहरू बहिनीहरू काम गरिरहनुहुन्छ नि, उहाँहरूसँग काम गर्दाखेरि तपाईँलाई केही फरक फिल हुन्छ?
हुँदैन मलाई। पहिला हाम्रो पालामा त्यस्तो, अहिले उनीहरूले अलिकति झन् उनीहरू विकसित भइसक्यो नि, यिनीहरूलाई अलिकति अब हाम्रो पालामा त्यस्तो क्यामेराको बेला पनि राम्रो राम्रो क्यामेराम्यान भए तापनि उनीहरूले अनुभवले मात्र भएका, पढेर थिएन। आजकल त धेरै जस्तो पढेका छन् नि त, उनीहरूले यसको एपाचरको यो हुन्छ, यसको यति हुन्छ, उनीहरू सबै कुरो थाहा छ, ज्ञान छ, स्टडी पनि छ। अनि त्यो जेनेरेसन पनि आइरहेछ नि, तिनीहरूलाई बुझाउन पनि सजिलो हुन्छ। अनि कोही चाहिँ अति बुझ्ने बढी हुन्छन्, तिनीहरूलाई चाहिँ गाह्रो हुन्छ, अजासु हुन्छन् नि, अति जान्ने सुन्ने कि ऊ जस्तो त्यो अब्स्ट्र्याक्ट कुराहरू मन पराउने, ए यो के गर्न खोज्छ होइन। अब यो कमेडी च्याम्पियन भन्छ नि धेरै जस्तो, सन्तोष पन्तले नयाँ यङ जेनेरेसनको जोकै बुझ्दैन र हाँस्दैन भन्छ। अब हाँस्ने कुरै छैन त कसरी हाँस्ने?
तपाईँको लागि छ नि, तपाईँले आफ्नो करियरमा धेरैलाई हँसाउनु पनि भयो, धेरैलाई त हँसाउनु नै भयो, तर केहीलाई रुवाउनु भएको पनि छ। तपाईँले एकदम इमोसनल आफ्ना पोर्ट्रेलहरू पनि प्रशस्त छोड्नु भएको छ। हँसाउन गाह्रो कि रुवाउन गाह्रो?
वास्तवमा भन्ने हो भने चाहिँ हँसाउनै गाह्रो हो,
गाह्रो हुन्छ है।
गाह्रो चाहिँ विधा हँसाउने नै हो। अब जस्तो पाए उस्तोलाई हाँसो भनेर भन्यो भने त त्यो बेग्लै कुरो हो। जस्तै जोकर भएर क्लाउन भएर पनि त हँसाइन्छ नि, नाकमा यहाँ यहाँ कानलाई हेरेर जिउ बङ्गाए त्यसरी नै हँसाउने। तर मनैदेखि हाँस्ने जुन हुन्छ नि त्यो पछिसम्म नबिर्सिने किसिमका हाँसोहरू हुन्छ नि, त्यस्तोलाई चाहिँ गाह्रै हुन्छ।
अब अहिले तपाईँले जसरी भन्नुभयो नि, तपाईँ नयाँ जेनेरेसनका कमिकल ट्यालेन्ट्सहरूलाई जज गरिरहनु भएको छ अहिले, र तपाईँ नजिकबाट उनीहरूलाई ग्रो गरेको देखि पनि रहनु भएको छ। तपाईँहरूले तपाईँको अडियन्सहरूलाई हँसाउँदाखेरि प्रयोग गरेको टेक्निक अहिलेको नयाँ जेनेरेसनको अडियन्सलाई त्यही टेक्निक प्रयोग गर्यो भने हाँस्छन्?
हामीले गरेकै टेक्निक चाहिँ अपनाएको खण्डमा चाहिँ बढी हाँस्दो रहेछ। जुन अहिले हेरिरहेको छौँ नि हामीले, क्यारिकेचरिङ पनि गर्ने, अलिकति सटायर पनि मिलाउने, अलिक मेसेज पनि दिने, यस्तो खालको जुन प्लेहरू बनाउँछ नि त्यो एज जनरल सबैले मन पराउँदो रहेछन्। तर एउटा चाहिँ स्ट्यान्डिङमा एउटा अब्स्ट्राक्ट खालको कस्तो कस्तो खालको गर्छन् कि तिनीहरूको मात्रै जेनेरेसनले बुझ्दो रहेछन् कि। अनि मैले त तपाईँहरू त तपाईँको जेनेरेसनमा मात्र आएको होइन नि, तपाईँको त बच्चाले नि बुझ्नु पऱ्यो, बुढाले नि हाँस्नु पऱ्यो, होइन पढ्दै नपढेको मान्छेले नि हाँस्नु बुझ्नु पऱ्यो सबैले, त्यो पो हाँस्नु भयो त होइन। मैले चाहिँ मेरो आफ्नो हिसाबमा चाहिँ त्यो हो। अब मेरै सिद्धान्त सबैतिर हुनुपर्छ भन्ने त छैन, तर यस्तो भएको खण्डमा चाहिँ सबै समाजलाई रिप्रेजेन्ट गर्छ कि जस्तो लाग्छ कि मलाई।
अनि तपाईँले कलाकारिता गर्दाखेरि म चाहिँ मान्छेलाई हँसाउन बढ्ता सफल हुन्छु भन्ने रियलाइजेसन कहिले आयो?
त्यो जब मैले गाई जात्रा महोत्सवहरू गर्न थालिसकेपछि, त्योभन्दा पहिला त अब म सानोमा अब 3 वर्षको बेलामा स्टेजमा पाइला टेक्दा त मलाई केही थाहा नै छैन के गरे के गरे।
हो हो।
अब 7 वर्षको उमेरमा तत्कालीन महाराज सरकार, महेन्द्र सरकार, महेन्द्र वीर विक्रम शाहदेव सरकारबाट तकमा लिन जाँदाखेरि अब आफूलाई त कटु लाउँदै थिएँ, समातेर लिएर गइहालेँ। सरकारबाट गर्छ नि यसरी आफ्नो कट्टु छोड्नु भएको थिएन, यहाँ कट्टु समातेर छोडेर खसिहाल्छ, त्यस्तो आपद पनि भएको थियो। तर जब म 16 वर्ष लाग्दाखेरि चाहिँ यो 33 सालदेखि चाहिँ गाई जात्रा महोत्सवको उसमा चाहिँ 33-34 सालदेखि मैले भाग लिन थालेँ। त्यहाँबाट चाहिँ मैले जुन लगातार 10 वर्षसम्म चाहिँ त्यो उत्कृष्ट हुँदै भएँ भन्ने मौका पाएँ मैले। त्यहाँबाट चाहिँ मैले ए म हँसाउनु चाहिँ अलि सक्ने रहेछु जस्तो।
सक्दो रहेछ। अब यो हँसाउने विधाबाट पैसा जीविकोपार्जनको जुन सम्बन्ध छ नि, कहिले जोडियो?
अब जीवन यस्तो भयो, त्यो बेलामा चाहिँ त्यो गाई जात्रा महोत्सव वर्षमा एकतालि आउँथ्यो। वर्षमा एकतालि आउँदाखेरि हाम्रो भागमा पहिला पहिला त त्यो 8-10 हजार रुपियाँ आउँथ्यो। त्यो बेला टिकट दर पनि 2 रुपियाँ 50 पैसा, 5 रुपियाँ, 10 रुपियाँ र म्याक्सिमम् 25 रुपियाँ थियो।
तर त्यति बेलाको 8-10 हजार रुपियाँ त ठुलै पैसा हो नि।
ठुलै पैसा हो, तर अब वर्ष दिन चल्न त अलिक गाह्रै हुन्थ्यो होला नि होइन, त्यो थियो।
त्यो त हो, त्यो त।
अनि त्यसले गर्दाखेरि मैले अरू अरू पेसा पनि गर्थेँ। अब हाँसेरै मैले
तपाईँ by the way tourist guide पनि हुनुभयो होइन?
गरेँ साइड जब।
साइड जब।
त्यो साइड जब त्यसैबाट सर्भाइभ हुन्थेँ म।
अनि त्यसले पनि तपाईँलाई आफ्नो कलाकारितामा केही चिज सघायो?
सघाए, विभिन्न थरीको मान्छे भेट भयो, उनीहरूको विभिन्न टाइपका कस्ता खालका मान्छे हुने।
विभिन्न थरीको मान्छे भेट्नु भयो।
मेन कुरा मलाई चाहिँ धेरै चाहिँ के भयो भने त्यो बेला म अहिले पनि याद आउँछ, धेरै जस्तो मलाई चाहिँ धेरै इन्डियन ग्रुप मात्र दिने के, विदेशीहरू अरूलाई दिने, इन्डियन ग्रुप मात्र मलाई दिने। अनि म म्यानेजरसँग रिसाएँ पनि, के त यो त भएन, जहिले पनि अङ्ग्रेज ल्याएर अरूलाई दिने, यो इन्डियन ग्रुप मात्र मलाई दिने, तिमीलाई त्यसै दिए भए किन किन यो इन्डियन ग्रुपलाई ह्यान्डल गरेपछि संसारको कुनै पनि ग्रुपलाई ह्यान्डल गर्न सक्छ अरे।
किन फरक छ?
उनीहरू धेरै कम्प्लेन हुन्छ नि, उनीहरूको त हरेकमा एउटा एउटा हुन्छ। अब 5 स्टार होटल याके नेटिभमा राख भन्छ, अब हामीले याके नेटिभ 5 स्टार होटलमा राख्यो, अरे कहाँ है हमारा टुर अफिसर किधर है भन्छ, हाँ what's wrong sir, what's the problem, अरे this is 5 star, yes it's a 5 star, no it's not a 5 star, what's wrong भन्यो भने बाल्टी नहीं वो बोट का लो नहीं भन्छ, बाल्टी नै उसलाई मग चाहियो अरे नुहाउनलाई, 5 स्टार है भन्छ होइन। अब टुरको टाइम थियो, तिम्रो 8:30 बजेको टाइम हो है भनेर भन्यो, चट्ट लबीमा गएर बसिराख्यो, 9 बजिसक्यो आउँदैन। अरे किन ढिलो, अरे ऐसा होता है ना, टुरमा आया थोडा नो गरेर आएर झगडै गर्ने कि।
अब यो भनौँ न, तपाईँले आफ्नो जीवनमा जीविकोपार्जनका लागि कलाकारिताबाट साइडमा चाहिँ नि टुरिस्ट ह्यान्डलिङ पनि गर्नुभयो, त्यसबाट पनि अनुभव बटुल्नुभयो, अगाडि बढ्दै जानुभयो। तर एकताका आएर सन्तोष पन्त आफ्नो लेगेसी, आफ्नो करियरबाट हरायो नि, हराउनु भयो होइन तपाईँ एउटा साइजेबल टाइम?
सर्टेन टाइम म गरेर त गरेर, तर मेन कुरो के जुन मेरो निरन्तरता थियो नि, त्यो यो विकली आउने प्रोग्रामले गर्दाखेरि त्यो बिचमा ठ्याक्क ग्याप हुँदाखेरि चाहिँ हराएको जस्तो देखियो।
तपाईँ त्यो हराएको जस्तो थियो कि तपाईँलाई जीवनले अलिकति डिस्ट्र्याक्ट गर्न थालेको थियो?
होइन, अब म जान जानै खोजेँ, अब जुन नेपाल टेलिभिजनमा मैले कार्यक्रम गरिरहेको थिएँ त्यसबाट ठ्याक्कै 1-1.5 वर्ष जति ग्याप भएको थियो। त्यसपछि फेरि म कान्तिपुरमा, तर कान्तिपुरमा मैले त्यो हिजो आजको कुरा चलाउँदै त भूतले खाजा खाने बेला पऱ्यो, 14-15 घन्टा लोड सेडिङ हुन्थ्यो, प्रोग्राम आइरहेछ आफ्नो, बाहिर सोध्थ्यो खै हिजो आजको कुरा त आइरहेछ त नेपाल कान्तिपुरमा हेर्नुहोस् न, कति बेला आउँछ भन्छ।
त्यो टुट्यो, त्यो भनौँ न क्रम टुट्यो।
त्यसले गर्दा अनि त्यसपछि फेरि मैले झन्डै 117 भाग गरेँ नि त, अनि 117 भाग गरेर रोकेँ नि त्यसपछि मैले।
अब यो जीवनले छ नि, तपाईँले आज हाम्रो यो कन्भर्सेसनमा पनि भन्नुभयो कि वर्षमा एकचोटि गाई जात्रा आउँथ्यो, हाम्रो पालो आउँथ्यो, काम गर्थ्यौँ, पारिश्रमिक लिन्थ्यौँ, तर वर्षभरि खान पुग्दैन थियो। अहिले अब कन्ट्याक्चुली आजभोलि वर्षभरि कुर्नै पर्दैन, दिनौँ गाई जात्रा छ। तपाईँ एज अ कलाकार एउटा कमिकल ट्यालेन्टलाई यो दिनै पछिको गाई जात्राले फाइदा भएको छ कि बेफाइदा भएको छ?
हामीले गाई जात्रा गर्दा त मान्छेलाई हँसाउँथ्यौँ है, उनीहरूले वर्ष दिनको दुःखलाई बिर्सेर हाँस्ने, अहिले चाहिँ रुन्छन्। अहिलेको गाई जात्राले रुवाइरहेछ कि। आज बिहान भर्खर म तरकारी किन्न गएको, 100 रुपियाँ घटी त केही पनि छैन, रामतोरियामै 100 रुपियाँ किलो भनेपछि त के भन्ने। जबकि मलाई याद छ, म जनकपुरमा एसएलसी दिने बेलामा त्यहाँबाट गएको थिएँ, हामी एक सुकाको एक त्यो चाराना भन्छ नि त्यहाँ त, को 1 किलो चाहिँ ल्याउँथ्यो रामतोरिया।
सबैभन्दा सस्तो तरकारी मध्येमा पर्थ्यो।
किनभने जुन पैसा दिने दिएको थियो घरको, त्यो चाहिँ पहिला पैसा हुने वर्षमा 2-3 दिन मासु भात मात्रै खाएर सक्दिने। अब पैसा टाट भएपछि सबभन्दा सस्तो तरकारी के भने त्यही किन्यो, त्यो र झोल र भात बनाइदियो सबला सबला जाने भयो नि त, गाह्रो भएर भात दिन सजिलो भयो नि, कागती निचार्दै रामतोरिया भात बुझ्यो सटपट त्यसो हुन्थ्यो कि। अब अहिले त्यो अहिले किन मान्छेलाई खालि यो राजनीति यताउतितिर मात्र लागेर नि यो जुन नित्य आवश्यक कुराहरू छ नि होइन, यो जीवनलाई धान्नलाई तरकारी भन्यो, खान्छ खान्छ, सानो दुध सुध भन्नु नि ल, एक पाइन्ट दुधकै 35 रुपियाँ कति कति पुग्दैन होइन। त्यही त अचम्म मैले त्यो कम्पेयर गरेँ क्या, आजभन्दा 30 वर्ष अगाडि अमेरिका जाँदाखेरि त्यो दुधको भाउ, त्यो जुसको भाउ अहिले पनि हार्डली 25 to 50 cents मात्र डिफ्रेन्ट छ, त्योभन्दा छैन है।
धेरै फरक परेको छैन। हो।
मासुमा त्यो बेला मैले त्यो लिँदाखेरि नि एक पाउन्डको त्यस्तै $2.30 त्यस्तै थियो, अहिले पनि 2 देखि 3 डलरको छ, त्योभन्दा माथि फरक छैन।
तर जुन बेला मैले हिजो आज, त्यो बेलामा हिजो आज होइन, कठै भन्ने एउटा टेलिफिल्म बनाएको थिएँ। त्यो टेलिफिल्ममा 70 रुपियाँको मासु चाहिँ 75 रुपियाँ हो कति बनाउँदा ए डाँडा तैँले डाँका मारेर खोज्या भनेर मैले भने डाइलग छ 45 सालतिरको त्यो। अब अहिले 1250 रे 1300 रे कहीँ कहीँ त। ल यही फरक, मतलब खालि जे पनि पोलिटिक्समा मात्र भयो, मानिसहरूको अत्यावश्यक जीवन चलाउन, जीवन धान्न अत्यावश्यक जुन विषयवस्तुतिर त्यहाँ कसैको ध्यान छैन। त्यसले हँसायो भन्ने कि रुवायो भन्ने त पोलिटिक्स मात्र भएर हुन्छ। प्रजातन्त्र आयो अरे गणतन्त्र आयो अरे यी कहाँ बाबु, प्रजातन्त्र आयो गणतन्त्र आयो भने त सस्तोमा बिजुलीको पैसा तिर्न नपरोस्, शिक्षा मजाले पाओस् बच्चाहरूले, होइन बिरामीले औषधि उपचार गर्न पाओस्, सबै पायो भने पो ओहो यस्तो कुरो रहेछ गणतन्त्र र प्रजातन्त्र, हामीलाई त त्यसै राजाले शासन गरेर खतम पारेको रहेछ भन्थ्यो। त्यो बेलामा 70-80 रुपियाँमा खाना पाउने मासुहरू 1200 1300 तिरेर के के पाए पाए, लोपो खायो लोपो सबैले।
तर अब यो जीवनका चाहिँ नि विभिन्न अनुभवहरू साटिरहँदाखेरि करियर वा चाहिँ नि तपाईँले आफूले आफ्नो जीविकोपार्जनलाई गर्नुभएको कामले समाजमा एउटा इम्प्याक्ट पार्दै गयो, पार्दै गयो, पार्दै गयो र तपाईँ प्राय प्राय सबै नेपाली घरमा चिनिने व्यक्तित्व हुनुभयो,
उहाँको परिवारको सदस्य नै भयो,
सदस्य हुनुभयो। अब त्यसको चाहिँ नि ब्यागेज कतिको गरुङ्गो हुन्छ?
गरुङ्गै हुन्छ, र गरुङ्गो पनि हुन्छ, एउटा हलुङ्गो पनि हुन्छ, दुइटै हुन्छ। किनभने अब मैले यो जिम्मेवारी दिएको छु, मैले उहाँहरूलाई यो क्षेत्रमा म नआउँदाखेरि उहाँहरूले मलाई चाहिँ मिस गर्नुहुन्छ जस्तो पनि लाग्छ भने, अर्को कुरो चाहिँ मैले उहाँहरूलाई चाहिँ मेरो जिम्मेवारी मैले देखाउनु पर्छ है उहाँलाई, र मैले समाजमा नि उहाँहरूले मबाट धेरै आशा गर्नुभएको छ। मैले समाज परिवर्तनको निम्ति केही बोलिदिएको खण्डमा, केही गरिदिएको खण्डमा त्यो मान्छेहरूलाई चाहिँ उनीहरूको जीवनमा पनि त्यसलाई चाहिँ धेरै असर पर्ने मैले एक दुईवटा मेरो घटनाहरूबाट भेटेको छु कि जुन कुराहरू मैले टेलिफिल्ममा देखाएँ ठ्याक्कै त्यो समाजमा भएको हुन्छ, हजुरले त हाम्रो जीवन बचाइदिनु भयो भनेर भन्ने मान्छेहरू पनि भेटेको छु।
अब यो टेलिफिल्मबाट चाहिँ नि समाजका विभिन्न चिजहरूलाई लिएर टेलिफिल्ममै कन्भर्ट गर्ने त्यो तपाईँको क्रम लामो समयसँग चलिरह अहिले लेटली 2 वर्ष अगाडिदेखि तपाईँले एउटा फिल्म पनि तयार गर्दै हुनुहुन्छ।
हिजो आजका कुरा भन्ने त्यही टपिक्सबाट फिल्म, त्यो पनि यही अहिलेकै समाजमा जे घटिरहेछ त्यही कुराको फिल्म बनाएको
भन्ने नै छ, एउटा प्रतिबिम्ब हो। तर अब यो फिल्म त बन्यो, तर यो विश्वव्यापी रूपमा जुन हिसाबले
त्यो त के अब मलाई मात्र होइन दशा, विश्व संसारलाई नै आएको, अब म मात्र चिच्याएर भएन, यहाँ लैजाउँ, त्यही हुन्छ, आउँछ दिन त एक दिन आउँछ नि, आशा गर्नुपर्छ, निराशा हुनुहुन्न।
अब
ए हरेस पनि खानुहुन्न, चरेस पनि खानुहुन्न बाबु।
अब अर्को एउटा एकदम एउटा अन्तमा जाँदा जाँदै, जीवन त यात्रा हो, गन्तव्य होइन। सन्तोष पन्तलाई आफ्नो मोटरमा जहाँ पनि देख्ने मान्छेले आफै चलाएर चाहिँ नि you're everywhere, you're a very adventurous person, travel lover. अब यो यात्रा कहिलेसम्म तपाईँ सुचारू राख्न चाहनुहुन्छ?
म त केही नभए नि 80-85 वर्षसम्म त चलाउँछु कि भन्ने चाहिँ जोस छ। अब हेरौँ कतिको साथ दिन्छ। किनभने मैले त्यो भनेको कारण चाहिँ के भने 80 वर्षसम्म त मेरो बुवाले पनि ड्राइभ गरिबक्सिन्थ्यो, मोटरसाइकल पनि चलाइसिन्थ्यो कि। त्यसले गर्दाखेरि म पनि त्यो बेलासम्म गर्छु जस्तो त मलाई लागेको छ है। अब झन् त्यो बेलासम्म त झन् टेक्नोलोजी पनि धेरै धेरै किसिमको आउला नि त, त्यस्तो पनि आउँछ होला।
चलाउनै नपर्ने मोटरहरू पनि छ,
अहिले मा बस्दैन यहाँ बटन ट्याक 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 हान्नु त खोरेर लाने पनि आउला होइन। त्यस्तो आइ पनि सकेको छ नि विदेशतिर त, त्यो ब्रेक पनि लाउनु नपर्ने त्यस्तो खालको नि आएको छ, त्यस्तो पनि आउँछ होला। तर म चाहिँ आफैले तर के हुँदो रहेछ भने त्यो अटोमेटिक गाडी भन्दा नि आफूले चाहिँ त्यो गियर सेयर हानेर गर्दा चाहिँ अलिकति मजा लाग्दो रहेछ कि त्यो पनि। र फेरि मलाई चाहिँ विशेष गरेर एकदम यो रिमोट एरिया, अहिले अप्ठ्यारो खालको त्यस्तो ठाउँमा चाहिँ अफ रोड्समा चाहिँ यो एडभेन्चर हुने जस्तो क्या, यस्तोमा ल्याएँ है कि भन्छ गजबदेखि आनन्द लाग्ने के त्यो चाहिँ हुन्छ।
अफ रोड्सहरू। तर सन्तोष दाई, आज अब यो यसको निर्धारित समयमा
किन आज यो अफ रोड पनि यो जीपले जीप दिन्छ कि क्या हामीलाई त्यो बाटोमा
अलि जाने बेला मागौँला एउटा। आज मैले take away from Santosh Pant's discourse of life is nothing but optimism. र I think तपाईँको अप्टिमिजमले आज हामीलाई हेरिरहेका दर्शकहरू र नेक्स्ट जेनेरेसन अफ नेपालिजलाई पनि इन्सपायर गरोस्। यहाँको कलाकारिता, यहाँको एफर्ट, यहाँको जर्नीले हामीलाई इन्सपायर गरिरहोस्। सन्तोष दाई, thank you very much for sharing your life with us. Thank you very much.
धेरै धेरै धन्यवाद यहाँ बोलाइदेऊ। यो फेरि दोस्रो ताली भएर भइसक्यो। पहिला एउटा लेबनानमा गरेको थिएँ, त्यसपछि यो गर्न पायो।
लेबनानमा।
मलाई बडा भाइको यसमा चाहिँ आएर आफ्नो मनमा लागेको दुईवटा कुराहरू भन्न पाउँदा र नामै यस्तो गजबको दिएको छौ, त्यसले गर्दा तिमीले यो स्थानमा रहेर धेरै धेरै धन्यवाद।
You are a legend. Thank you very much.